Hello guys, welcome to back my YouTube च्यानलमा। आज पनि अर्को भिडियो लिएर आइसकेको छु, रियाक्सन भिडियो पर्वत बस्नेतको। होइन, एकदम मजा फनी भिडियो छ राजेन्द्र खड्कीको। र आउनुहोस् हामी पनि भिडियो हेर्दै गफ गर्दै गर्नु। Let's go this video.
कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई।
मान्छेलाई मारेको छ, नकआउट व्यवस्था धेरै हो।
एक मुखै हान्दाखेरि मान्छे थला पर्छन्,
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने
कहीँ पनि छैन गुन्डा। गुन्डा त जेलमा छ अरे अब त।
कसले भनेको? गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा हुँदैन।
राजेन्द्र खड्कीको कडा हुन्छ है फेरि।
डनहरूको बाघको मुटु हुन्छ कि स्यालको मुटु हुन्छ?
उनीहरूलाई थाहा छ नि। अब तपाईँ सुन्नु न, के चाहिँ आर्मीको त्यो त पछि सेफ ल्यान्डिङ गर्नु गयो भने कहिले सुत्न जान्छ नि त।
किनभने डनहरू त जेल गइरहेछन् धमाधम।
राजा खड्की ऋषि हमलालाई टुवा पारिदिन्छ क्या, यस्तो खतरा हुन्छ यसको है।
त्यहाँबाट पनि भयङ्कर गाउँछु म। है तोरी फुल बिचमा गाउँछ है। टपकति फुलको ठुङ्गा सिउरिदिन्छु चुल्ठीमा चुल्ठीमा तुरी फुल्यो तुरी फुल्यो।
गीत फेरि कहाँबाट आएको के गीत फेरि? ओ my God यार।
त्यो कहाँनिर चाहिँ राखेको, कहाँ हान्दा चाहिँ ढल्छ?
त्यहाँ हान्यो भने तपाईँले मान्छेलाई हान्यो, मान्छे पनि त्यो आँखा निस्किन्छ, ब्रेन ह्यामरेज हुन्छ यार। कसरी भन्ने मैले? भोलि फ्याप त हान्यो भने के गर्ने? मर्छ, स्योर छ।
त्यसरी हान्दा मान्छेलाई
तपाईँले हाने पनि मर्छ ल।
प्रकाश तपाईँलाई नि मजा टुवा परिरहेको थियो यार।
आज हाम्रो कुराकानीको क्रममा त्यस्ता केही कुरा आएर तपाईँले हान्न त सक्नुहुन्न नि मलाई।
तपाईँ त डोमेस्टिक हिसाबले कुरा गर्छ नि त।
डोमेस्टिक।
यो खोजा खोजा गऱ्यो भने उठाएर दिनु परिहाल्छ नि, अनि म सुताइदिइहाल्छु नि।
आयो कस्तो खतरा दिइरहेको।
तर यहाँ राजाले पनि पार्टी खोल्ने हो र राजा त अभिभावक भएर बस्नुपर्छ भन्छन्।
होइन होइन,
होइन होइन,
राजा निर्दलको भनाइ कमल थापाको भनाइ।
साँच्चै जनताको माया गर्ने हो भने अभिभावक घन्टाको लागि अभिभावक त्यो के व्यापारीको।
अनि यो कुटाएर जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर कति पैसा कमाउनु हो त?
अब त्यो बेला अब भनौँ न, मैले मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले।
एउटा
यो बुढोले हावा नि बोल्छ है के हो, एक सर्टको 1000 भनिरहेको छ। के बोल्यो भाइ, के बोल्यो?
एकजनालाई कुटेको 1000 रुपियाँ एक साथ हानेको।
एक सर्ट मैले कहिले कहिले 2000 चाह्यो भने चाहिँ 200 हानिहाल्थेँ मैले। धेरै सरी, एकदम सरी मागेको छु।
अनि यो त नराम्रो काम हो नि त।
अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोले खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी। पूर्व जन्ममा तपाईँले के गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला। अब अर्को जन्म तपाईँहरूले लिनुहोस् मलाई।
अब अहिले आएर सरी सरी
बालेन मात्र होइन कि धेरै धेरै चाहिँ यो मेयर साहबहरूसँग मसँग लिङ्क छ कि सबैले आफ्नो आफ्नो खान्छ, खालि पैसामा धेरै खाएर त हो नि बिग्रेको,
खालि पैसामा धेरै खाएर हो नि बिग्रेको।
यहाँ हाने कि बेहोस हुन्छ, यहाँ हाने कि यो अब एक हप्ता उठ्दैन। मैले त्यसलाई अलिकति मिसयुज गरेँ मैले चाहिँ एकदम सरी।
अनि यस्तो गर्दाखेरि पुलिसले देख्दैन त, भेटाउँदैन तपाईँलाई।
पुलिस थाना त्यहाँ यहीँ मान्छे गोलेछ
पुलिस थाना त्यहाँ यहीँ गोदिने हो कि कहाँ गइराख्ने हो यार?
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या।
हो। 2 वर्ष त 1.5 वर्ष 2 वर्ष कुटेर नारायण प्रधान हामी ग्रुप मिलेर।
हो ग्रुप मिलेर।
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि।
तपाईँ सबैलाई फाइट सिकाउने, घरमा चाहिँ आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँको चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार, थिचेर मार्यो भने के गर्ने?
राजा खड्कीको यो चाहिँ कुरा आयो।
थिचेर मार्यो भने के गर्ने?
म मार्सल आर्ट सिक्नलाई चाहिँ धोलसिङमा हेटौँडाबाट लगभग लगभग चाहिँ 20 किलोमिटर जति ट्रकमा बसेर आउने, त्यहाँबाट अर्को बसमा बसेर जाने। अनि त्यो कोरियनहरूले चाहिँ फ्रिज त्यहाँ थियो कि हामीले खुवाउँथ्यो कि उनीहरूले चाहिँ, ओहो कस्तो मासु यार, नुनै हाल्नु पर्ने कुरो भनेको त कुकुर मासु खुवायो नि तिनीहरूले,
महेश कुकुरको मासु पनि खाएर चाहिँ राजा खड्की यार।
कुकुर मासु खुवायो नि तिनीहरूले।
त्यो कुकुरमा त एउटा एन्डिङमा हुन त मान्छे मराए पनि सेन्टिमेन्ट हुन्छ, कुकुरमा त अझ डोमेस्टिकमा धेरै हो कि। अब यो लास्ट जुनी हो, 84 जुनीमा लास्ट जुनी हो। अब यो भगवान् यो मान्छेको रूप लिन्छ भनेर सेन्टिमेन्ट गरेर कसले लेखेको छ त्यो?
पछि चाहिँ मान्छेको रूप भएर
त्यो बाहुनहरूले लेखेर गयो त हुन्छ।
लास्टमा बाहुनहरूले लेख्यो भन्छ।
मान्छेहरूलाई चित्त बुझाउने एउटा बाटो।
होइन, मैले एउटा दुइटा भन्छ कि माइन्ड नगर्नु होला, ज्योतिषी आफै धनी छैन, अरूलाई धनी कसरी बनाउँछ त्यसले?
एकदम राइट कुरो गरे है यो चाहिँ। ल हो नि त यार, ज्योतिषीले त हात त अरूलाई दुनियाँलाई यस्तो उस्तो भनेर आउँछ र आफू चाहिँ पुरा त्यहीबाट उ गरिरहेको हुन्छ कि।
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छ, अब केही छैन त के गर्ने अब?
हेर्दैन त कहाँ हो होइन, लड नालीतिर लड भन्ने हो है, सही हो कुरो।
लुटेर चाहिँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन यार। होइन भने के भन्ने तिनीहरूलाई? अब कुलतमा आएकोलाई अरू घरमा आमालाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
त्यो बामेर पनि भनिरहेको जेसुकै गर भने त्यस्तै जवाब आइरहेको थियो।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको दिएछु मैले त। प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
हो लखेट्नु चाहिँ पर्छ है, विकास गरेन भने अब फेरि आउनेलाई चाहिँ यस्तै लगाउनु पर्छ जेनजीको जस्तै।
त्यसमा तपाईँहरूले नेतालाई लखेट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार। राजा लखटे नेता को हो र यार?
राजा मुला त लखेटे को हो र होइन, राजा खड्कीले यो लिएर आउनु पर्यो क्या सडकमा।
नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र? तपाईँ को हो, म को हो?
तपाईँको गाउँको त्यहाँ लोकल नाम चाहिँ बाबु राजा।
बाबुराजा भनेपछि एकदम फेमस छ होइन।
डन डन।
डन बाबु राजा हो।
त्यो अहिलेको डन, पहिलेको दादै भनौँ न, मतलब चाहिँ शरीफ दादा, शरीफ दादा।
फाइनली गाइज रियाक्सन भिडियो नि हेरियो होइन, एकदम बवाल भयो होला हजुरहरूलाई होइन। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। भिडियो एकदम इन्टरटेनमेन्ट रहेछ, एकदम मजा पनि आयो हेर्दाखेरि, हाँस्नु पनि पाइयो होइन। फेरि पनि अर्को यस्तै भिडियो लिएर आउनेछु। Okay, bye.